नेकपा एमालेको अघिल्लो महाधिवेशनमा अध्यक्ष पदमा केपी ओलीसँगै लडेका एमाले नेता भीम रावल पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित भएका छन्। विभिन्न कार्यक्रमबाट अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुहुन्थ्यो, अब पुस्ता हस्तान्तरण गर्नुपर्छ, यो देशको जिम्मा, यी पार्टीको जिम्मा युवालाई दिनुपर्छ, युवाले सम्हाल्छन्, युवाले लिड गर्छन् भनेर भन्ने अहिलेका प्रधानमन्त्री केपी ओलीज्यूले पार्टीबाट निष्कासित गरिदिनु भयो फरक मत राखेकै कारण। फरक मत त राख्न पाइन्छ होला नि, देशभक्ति मत। अहिलेको यी पार्टी छन् नि दुईटा पार्टी, एमाले काङ्ग्रेस, न विचार मिल्छ न सिद्धान्त मिल्छ, कुनै मिल्दैन। एउटा पूर्व एउटा पश्चिम, एकदमै फरक छ। धेरैको शब्द सापटी लिएर मैले भन्दै गर्दा देश लुट्नको लागि सत्ता साझेदारी गरेका छन्। खै त के छ त, वाहवाही गर्ने काम केही गरेका छन्? केही पनि छैन। भीम रावलले देशको हितको लागि बोल्न त पाइयो नि त, पार्टीको विधि विधान होला, त्यहाँभित्र नटेकेर पनि देशको हितको लागि बोल्न पाइने होला। राजनीतिदेखि वितृष्णा भइसकेको छ सम्पूर्ण नेपालीलाई। यी ठुला पार्टीहरूदेखि त झन् वाक्क दिक्क भइसकेका छन् मान्छेहरू। यसै सन्दर्भमा त्यसैको कारणले उहाँलाई पार्टीले हटायो नि, कारबाही गर्यो नि, त्यो ठिक छ। उहाँ सच्चा देशभक्त, देशको एउटा होनहार मान्छे, होनहार नेता, यो माटोले यो देशले माग्यो भने जुनसुकै पार्टीबाट जतिखेर पनि उठेर यो देशको लिड गर्न सक्नुहुन्छ। त्यसैले पार्टीबाट निष्कासित गर्दै ठिकै छ, त्यो बनाइसकेको पार्टीमा किन बस्नुपर्छ भन्ने पनि अभिव्यक्ति होला धेरैको। त्यो भन्ने मान्छेहरूले पनि कमेन्ट गर्नुहोला। अर्को कुरा, फरक मत राख्न पाइयो, उनीसँग प्रतिस्पर्धा, ओलीसँग प्रतिस्पर्धा गर्दैमा पार्टीबाट यसरी हटाइहाल्नुपर्ने, कारवाही गरिहाल्नुपर्ने, कोमामै पुगाइहाल्नुपर्ने त नहोला नि। निरङ्कुश राणा शासनभन्दा पनि खतरा शासन देखियो नि त ओलीको। सबलाई दबाएरै राख्ने, दबाएरै राख्ने, कसैलाई पनि माथि उठ्न नदिने, आफू विरुद्ध, आफूले गरेका ती देशद्रोही कामको विरुद्ध कहिले पनि बोल्न नदिने, त्यस्तो त गर्न मिलेन। त्यसैले कमेन्ट गर्नुहोस् है तपाईँले।